बुवाले कङ्ग्रेस बनाउनु भयो, जुटाउनु भयो, छोराले फुटाउनु पर्ने स्थिति आयो। डाक्टर साहब किन
होइन, हेर्नुहोस्, मेरो कर्तव्य हो काङ्ग्रेसलाई एक बनाउने। बीपी कोइरालाले जसरी काङ्ग्रेसलाई एक बनाउनु भएको छ त्यही नै कर्तव्य। फुटाउने, म फुटाउने काम गर्दिनँ।
छुट्टै भेलाको सभापति नै बनाउनु पर्ने स्थिति, बन्नुपर्ने स्थिति आयो तपाईँ।
होइन, छुट्टै होइन, एकताबद्ध हामी जानुपर्छ, भविष्य त्यसैमा छ।
तपाईँलाई चाहिँ कस्तो यो कठिन परिस्थितिमा चाहिँ संयोजक बनाइएछ, तपाईँलाई कस्तो नेतृत्व दिइएछ, तपाईँलाई डर लागेको छैन अलिकति?
किन डर नलाग्ने? डर त लागेको छ, तर साहस पनि छ, किनभने साथीहरू मसँग प्रशस्त साथीहरू छन् जसको सहयोगबाट मलाई लाग्छ यो हाम्रो ऊ चाहिँ सफल हुन्छ भनेर।
तपाईँ काङ्ग्रेस फुटाउने लिडर हुनुभयो अरे के?
होइन, म काङ्ग्रेस फुटाउने लिडर छुइनँ, यो गलत हो।
अब के हुन्छ त? काङ्ग्रेस एक हुन सम्भव छ?
मैले
एकैछिन रोकौँ साथीहरू, 2 मिनट रोकेर 2 मिनट कुरा गरौँ, रोकेर गरौँ न।
म यो पार्टीलाई एक बनाउने मेरो कर्तव्य हो, यसलाई फुटाउने होइन। जसरी भए पनि पार्टी एक गर्नुपर्छ।
तर कतिपयले के भन्छन् भने बीपी कोइरालाको सुपुत्र भएकै कारणले गर्दा सेन्टिमेन्ट क्याच गर्नका लागि पनि तपाईँलाई संयोजक बनाइयो, अब तपाईँ कतिको सफल हुनुहुन्छ भन्ने क्वेसन मार्क त धेरै छ।
होइन, क्वेसन मार्क त हरेकको मान्छेमा क्वेसन मार्क हुन्छ। उसले आफ्नो कार्य दिशा कतातिर जान्छ त्यसबाट निर्णय गर्नुपर्छ कि मान्छे कस्तो हो भनेर।
अब तपाईँहरू यो टिमको लिडर हुनुहुन्छ, काङ्ग्रेस
डाक्टर साहब, यहाँलाई चाहिँ बलिको बोका बनाइदिन्छ भन्ने आरोप लागेको छ कि? कतै तपाईँ बलिको बोका बन्नुहुन्छ, बन्दै हुनुहुन्छ भन्ने आरोप लाग्दैछ कि?
गगन थापालाई किन गाली गर्छौँ? गाली गर्नै पर्दैन, होइन र? गाली गरे भने झन् उसलाई महत्त्व दिएको हुन्छ। त्यसैले किन तपाईँहरू गाली गर्नुहुन्छ? केही भन्दै नभन्नुहोस्, त्यो नै सबभन्दा ठुलो अपमान हो। बस्नेतज्यूले नै बोलाउनु भयो, उहाँले के भन्नुभयो भने सम्बोधन गरिदिनु पर्यो युवाहरूलाई। हुन त धेरै युवाहरू देखिरहेको छु र मलाई खुसी पनि लाग्यो, किनभने हामीलाई आरोप के लागेको छ भने यो सब बुढाहरूको पार्टी हो भनेर। र भविष्य तपाईँहरूको हो, हामी त बुढा भइसक्यौँ, कुन दिन माथि जान्छौँ। त्यसैले तपाईँहरूलाई तयारीका साथ हामीले तपाईँहरूलाई तयार पार्नुपर्छ। नेपाली कङ्ग्रेस भनेको के हो पहिले त्यो राम्ररी बुझ्नु पर्यो। हेर्नुहोस्, अरूलाई कुरूप देखेर आफू सुन्दर हुँदैन, आफूलाई नै सुन्दर पार्नु पर्यो। त्यही अनुसार नेपाली कङ्ग्रेस अत्यन्त सुन्दर पार्टी हो, यसको इतिहास सुन्दर छ। 70 वर्षदेखि मलाई त छक्क लाग्छ कि यत्रो सङ्घर्ष बीपी कोइरालाले, उहाँका पिताजी कृष्णप्रसाद कोइरालाले सुरु गर्नुभएको कत्रो सङ्घर्ष, जीवनभर सङ्घर्ष गर्नुभयो। के को लागि भनेको हाम्रो अधिकार दिनको लागि, अधिकारबाट वञ्चित नहुनको लागि, स्वतन्त्र पार्नको लागि, नेपाललाई परिचय दिनको लागि, राष्ट्रिय मञ्चमा कि नेपाल पनि एउटा देश हो भनेर। तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, पहिलो नेपाल यस्तो राष्ट्र हो जसलाई इजरायलले पहिलो एसियन कन्ट्री हो जसलाई रेकग्नाइज गरे इजरायललाई, बीपी कोइरालाले। किनभने उहाँले उनीहरूको सङ्घर्ष बुझ्नु भएको थियो। यहुदीहरूलाई जुन दमन गराएको थिए सेकेन्ड वर्ल्ड वारमा, यहुदीहरूमाथि यत्रो अत्याचार भएको थियो, त्यो उहाँले पीडा बुझ्नु भएको थियो। हो, त्यस्तै गरी धेरै ऐतिहासिक कामहरू नेपाली कङ्ग्रेसले गरेका छन्। त्यसैले मैले अघि भने नि, अरूलाई कुरूप हेरेर आफू सुन्दर हुँदैन। हामी गगन थापालाई किन गाली गर्छौँ? गाली गर्नै पर्दैन, होइन र? गाली गरे भने झन् उसलाई महत्त्व दिएको हुन्छ। त्यसैले किन तपाईँहरू गाली गर्नुहुन्छ? केही भन्दै नभन्नुहोस्, त्यो नै सबभन्दा ठुलो अपमान हो। अब अरू के भनौँ, हेर्नुहोस्, मैले आफ्नो जीवनमा आज मलाई अत्यन्त अप्ठ्यारो ठाउँमा उभाइदिनु भएको छ नेताहरूले संयोजक बनाएर। म एक्लो मान्छे हो, तर म के चाहन्छु भने सबै समावेश गरेर, त्यसैले पार्टीलाई एक गर्ने मेरो प्राथमिकता हो। यो हाम्रो अधिवेशन पनि के अरे सम्मेलन पनि सफल पार्नलाई मलाई तपाईँहरूको सहयोग चाहिन्छ। म एक्लोले म केही गर्न सक्दिनँ, तर तपाईँहरूको सहयोग भन्ने भने हातमा हात मिलायो भने धेरै बलियो हुन्छ र म त्यही अपेक्षा पनि गर्दछु। र अन्तमा अब धेरै कुरा नगरौँ, बाहिर पनि जानु छ। अन्तमा मलाई के भन्न एउटा कुरा मन छ भने, जसरी सङ्घर्षपूर्ण जीवनबाट मान्छे बिख्रिएर आउँछ, नेपाली कङ्ग्रेस त्यसै सङ्घर्षपूर्ण जीवनबाट बितेको हो, निख्रिएर आएको छ र भोलिको भविष्य नेपाली कङ्ग्रेसमा छ। र आजको युवाहरूले यो पुष्टि गर्छ कि भोलिको नेपाली कङ्ग्रेस बलियो हुन्छ भनेर। यति भन्दै बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद, स्वागत छ।
धन्यवाद।
अब यो खास कङ्ग्रेसको विशेष के अरे विशेष भेला यहाँहरूले गठन के अरे गर्ने हुनुभएको छ शशांकको नेतृत्वमा, खास के हुँदैछ अहिले, के गर्दै हुनुहुन्छ?
नेपाली काङ्ग्रेसलाई एकीकृत गरेर लाने हिसाबले जुन विशेष महाधिवेशनको नाउँबाट अहिले काङ्ग्रेस मानसिक रूपमा विभाजित भइरहेको अवस्था छ, त्यसलाई एकीकृत ढङ्गले लाने हिसाबले चाहिँ अब केही कुराहरू विशेष महाधिवेशनका सभापति गगनजीले दुवै थरलाई मिलाउनलाई केही शर्तहरू अगाडि सारेको अवस्था हो। त्यो तपाईँलाई थाहा छँदैछ। त्यो कुरामा व्यवस्था गरेर उहाँ अगाडि बढ्न थाल्नुभयो र हामी समयमा भाद्र 2 गतेबाट वडा अधिवेशन सुरु गर्छु पनि भन्न थाल्नुभयो। त्यो भइसकेपछि अब उहाँहरू एकाङ्की ढङ्गले अगाडि बढ्ने भएपछि काङ्ग्रेसको हालत त उहाँको नेतृत्वमा प्रतिनिधि सभाको चुनावमा देखिहाल्यो। त्यस कारणले अब काङ्ग्रेसलाई कमजोर हुन नदिनका लागि काङ्ग्रेसलाई चाहिँ सशक्त रूपले अगाडि बढाउन देशभरिका आम नेता कार्यकर्ताको भावना र हाम्रा शुभेच्छुकहरूको भावनालाई समेटेर अगाडि बढ्ने हिसाबले देशमा सातैवटा प्रदेशमा प्रदेश भेलाहरू सम्पन्न भयो। प्रदेश भेलाहरू सम्पन्न गर्ने बेलामा प्रदेशमा कस्ता कस्ता किसिमका धारणाहरू आए। अब हरेक प्रदेशमा संस्थापन पक्ष भनिएको गगनजीको कार्यक्रमभन्दा यता इतर भनिएको कार्यक्रम भव्य थियो। तपाईँलाई उदाहरणकै लागि बीपी स्मृति दिवसकै कुरा गर्नुहुन्छ भने उहाँहरूले सभागृहमा गर्नुभयो, सानो हल, त्यो पनि भरिएन। यता इतर भनिएको हामीहरूले प्रज्ञा भवनमा गर्दाखेरि कत्रो त्यहाँ चाहिँ उपस्थित रह्यो, त्यो कुरा पनि बुझ्नु भएको छ। एकातिर भने पार्टी संस्थापन कालदेखि सञ्चालनको प्रक्रियामा चाहिँ लागि परेका परिवार नेताहरू सारा अब यतै पक्षमा छन्। त्यस कारणले गर्दाखेरि अब राष्ट्रिय भेला सातवटा प्रदेशको भेलामा भएका सुझाव सल्लाहहरूलाई समष्टिगत रूपमा अगाडि सारेर अब राष्ट्रिय भेलामा चाहिँ एउटा ठोस निर्णयमा पुग्ने गरी राष्ट्रिय भेला 29 गते हुनुभन्दा अगाडि 28 गतेसम्म उहाँले हामीले पठाएका शर्तहरूलाई पालन गर्ने हिसाबले पठाउनुहुन्छ भने ठिक छ, होइन?
तपाईँले शर्त पठाउनुहुन्छ गगन थापालाई, पठाइसक्नु भएको छ।
पठाइसकेको छ, यो त सबैलाई थाहा छ। अब तपाईँलाई भन्नै पर्ने हो भने ठुला कुरा केही पनि छैन। गगन थापाजीको हजुरबुवा सरहका मान्छे जो 80, 85, 86 वर्षका मान्छेहरूले क्रियाशील सदस्यता रिन्यू गरिसक्नु भएको छ, त्यसलाई उहाँले मान्यता दिन्न भन्नुभयो र उहाँहरूले भने जस्तो अद्यावधि नगर्ने हो भने उहाँलाई हामी चिन्दैनौँ, पार्टीले चिन्दैन भन्नुभयो, होइन? त्यो गलत कुरा हो। तपाईँहरू अहिले पर्यवेक्षकको हिसाबले भन्नु पर्यो भने पनि निरन्तर रूपमा 85 वर्ष पार्टीमा काम गरेका मान्छेहरू अथवा नेताहरूलाई चाहिँ उहाँले चाहेको बेला हटाउने, उहाँ क्रियाशील छानबिन समितिको संयोजक र उहाँ आफै महामन्त्री हुने बेलामा यो सबै अद्यावधि गरिसक्यो हो, होइन? त्यसलाई फेरि दोहोऱ्याउनु पर्छ भन्ने कुरा त वाहियात कुरा हो नि। र एउटा शर्त के हो भने तपाईँलाई थप्न मन लागेको नयाँ क्रियाशीलहरू बाँड्नुहोस्, पुरानाहरू जसले भरिसकेको हो उसलाई निरन्तरता दिउँ, त्यसलाई काट्ने काम नगर्नुहोस्। एक। दोस्रो कुरा, यो 14औं महाधिवेशनबाट निर्वाचित जो केन्द्रीय समिति छ, उता पनि छन् यता पनि छन्, त्यसलाई एक ढिका गरेर लिएर जानुहोस्।
तपाईँलाई बहुमत चाहिन्छ भने कति वर्णित गर्ने हो गर्नुहोस्।
बोलाइराख्नु भएको छ अरे त गगन थापाले बोलाउनु भएको होइन,
सुन्नुहोस् न, यो हालदारी कुरा नगर्नु न। यहाँ पार्टी अफिसमा आउँदाखेरि हामी बसेर उहाँलाई लखाडिदियो, के गर्नु नार्न नसक्नु, तपाईँलाई थाहै छैन, थाहा नभएको कुरो त नगर्नु न।
त्यस पछाडि जानुभयो नि तपाईँहरूको दुःखले बनाएको हो नि त सानेपा।
होइन होइन, सुन्नु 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 सुन्नुहोस्, होइन होइन, यो विशेष महाधिवेशन गलत हो, यो तरिकाले अगाडि बढ्नु हुँदैन भनेर चाहिँ हामी बसेका थियौँ।
गगन थापाको जति योगदान छ तपाईँको पनि योगदान त्यति छ नि,
त्यस कारणले उहाँहरू मिटिङ गर्न सुद्धा कार्यालयमा आउनु भएन, होटल नगरेर मिटिङ। पछि हाम्रा नेताहरूले छोडिदिनुहोस् भने छोडिदियो भए तपाईँलाई थाहै छैन। त्यहाँ हेर्नुहोस् न, म सुन्नुहोस्, महामन्त्रीहरू कुरा नगर्नुहोस्, सभापति कुरा नगर्नुहोस्, गगनजी आफै चुनाव हारे हो, त्यो पनि नराम्रोसँग हारेको हो। पहिला कुरा गर्नुहुन्छ यहाँ महिला नेत्रीले चुनाव जितेको ठाउँमा त्यो ठाउँ खोसेर, उहाँको त खोस्ने हडप्ने त प्रवृत्ति नै हो पहिलादेखि। यहाँ चाहिँ 4 नम्बर क्षेत्रमा अर्काको ठाउँ खोसेको हो, त्यसपछि कहिले प्रधानमन्त्री हुन्छ उहाँहरू चुनाव जितेको छ, कहिले के हङ्गामा गरिरहेको छ, कहिले बम पड्काउने काममा प्रयोग भइदिएको छ। त्यो सहानुभूतिको भोटले आएको हो। र यसपालि तपाईँहरू जस्तैका मिडियाबाट मैले पार्लियामेन्ट भवनको अगाडि वर्षौँ अगाडि उहाँको चुनाव क्षेत्रै छैन भनेको थिएँ मैले। भयो चुनाव क्षेत्र, रस चुनाव क्षेत्र जानु पर्यो अर्काको ठाउँ हडप्नको लागि। त्यस कारणले सुन्नुहोस् न, हार्न पर्यो, हार्ने त छँदै थियो, गतिलो काम गरे अब जित्नु, त्यस कारणले हार्नु त छँदै थियो।
र पनि हार्नुपर्ने स्थिति आयो।
पार्टी विभाजन गराउने भूमिका उहाँबाट खेल्नुभयो, यो पनि हार्ने नै कुरा हो होइन। त्यस कारणले उहाँ हार्नु मात्रै भएन, उहाँका पदाधिकारी सबै हारेका छन्, पार्टी सिङ्गो हारेको छ, नालायक अब चाहिँ चुनावी परिणाम आएको छ। त्यसले त्यो कुराबाट जोगाउनको लागि, काङ्ग्रेस बलियो बनाउन लागि यो अभियान हो। 29 गतेको अभियानले नेपाली काङ्ग्रेसलाई बलियो बनाउने, सबै राजनीतिक दलहरूलाई समेटेर एउटा चाहिँ अभिभावकीय भूमिका निर्वाह गर्ने, आउने निर्वाचन, स्थानीय निर्वाचन र प्रदेशको निर्वाचनमा सशक्त रूपमा उपस्थिति काङ्ग्रेसको यो मुलुकमा गर्ने, त्यसका लागि यो बेला हो।
तपाईँको व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई के भन्छन् भनेदेखि महेश के अरे मोहन बस्नेत जस्तो यङ मान्छे, सभापति पनि यङ हुनुहुन्छ, उसँग पो मिलेर काम गर्नुपर्ने त, त्यो डाँडापारीको घाम शेरबहादुर देउवाकोसँग पछि पछि लाएर किन भर्याङ चढ्नु पर्यो भन्छन् क्या मान्छेहरू।
सुन्नुहोस् न, त्यो म आफ्नो बाहुबलमा काङ्ग्रेसको जमानत जफत भएको क्षेत्रहरूबाट जिल्लाको सबै क्षेत्रबाट चुनाव जितेर आएको छु। मलाई कसको अडेस चाहियो, कसको आँट चाहियो मलाई? म सिन्धुपाल्चोक जिल्लामा काङ्ग्रेस जतिवटा क्षेत्र छ सबैमा जमानत जफत भयो पञ्चायत यो 15 सालमा पनि। त्यसपछि पनि सङ्घीय चुनावमा एक ठाउँ पनि जितेको छैन म बाहेक। र त्यति मात्रै होइन, एमाले र माओवादी स्थानीय चुनावमा मिल्दा काङ्ग्रेसले गठबन्धन माओवादीसँग गर्दा पनि सिन्धुपाल्चोकमा हामीले गठबन्धन गरेनौँ। नगरेर वडा, पालिका, जिल्ला समन्वय, प्रदेश र सङ्घ झापझुप जितेर आएको जिल्ला हो। त्यही भएर उहाँलाई जस्तो त्यो चुनाव जित्न न कहाँ जाने, कहाँ खोज्ने, कसको क्षेत्रमा जाने, कसलाई लखाड्ने, कसको लाई समाप्त गर्ने भन्नु पर्दैन नि हामीलाई। त्यस कारणले मलाई चाहिँ कोसँग लाग्ने कोसँग नलाग्ने होइन, कसको विचार राम्रो छ। मलाई भन्नुहुन्छ भने म मेरो पञ्चायत कालमा पञ्चायतमा लागे मेरो परिवार, पहिला गोर्खा परिषदका मेरो परिवार, म सिङ्गल काङ्ग्रेस भएर सबैलाई काङ्ग्रेस बनाएको मान्छे। त म कसैसँग टाँसिएर आएको होइन, मैले बनाएर आएको हुँ।
कङ्ग्रेसभित्रको विचार त एउटै होइन र
सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु, मैले बनाएर आएको हुँ काङ्ग्रेस विचार। यो प्रजातान्त्रिक पार्टीमा सबैको विचार एउटै हुनुपर्छ भन्ने छैन, कसको के विचार हुन्छ, कसको के विचार हुन्छ, तर पार्टीको सिद्धान्त भावनालाई चाहिँ अङ्गीकार गरेर हिँड्ने एउटा पक्ष हो। सबैको विचार एउटै हुन्छ भन्ने छैन नि। सबै विचार एउटा भइदियो भए चुनावको बेलामा विशेष महाधिवेशन गरेर कोही हिँड्छ? शेरबहादुर देउवाजीले सही गर्यो भनेदेखि चुनाव हार्छ, बुढापाकाको अनुहार देखायो भने चुनाव हार्छ भने मान्छे इतिहासमा कहिल्यै नहारेको शेरबहादुर देउबा होइन? तपाईँलाई यति त थाहा होला नि, कहिल्यै नहारेको शेरबहादुर देउबा। त्यति मात्रै होइन, आफू नहारेको मात्रै होइन, वडाका उम्मेदवारहरू अधिकांश काङ्ग्रेस जितेका छन् यो देशमा। बहुमत छ काङ्ग्रेसको, पालिकामा बहुमत छ काङ्ग्रेसको, प्रदेशमा बहुमत छ काङ्ग्रेसको, अनि सङ्घीय सङ्घमा बहुमत छ काङ्ग्रेसको। एउटा काङ्ग्रेसको बहुमत राष्ट्रिय सभामा थिएन, त्यो पनि शेरबहादुर देउबा र अन्य नेताहरूको चाहिँ यी अहिलेका इतर भनिएका नेताहरूको बुद्धिमत्तापूर्ण कामबाट त्यहाँ पनि काङ्ग्रेसको बहुमत छ। भनेपछि राजनीति बलैले मात्रै पनि होइन, राजनीति बुद्धिले मात्रै पनि होइन, राजनीति जनताको पनि साथ चाहिएला, सबैलाई मिलाउनु पर्ला, कूटनैतिक हिसाबले पनि मिलाउनु पर्ला। अहिले हेर्नुहोस् त देशमा विभिन्न देशहरूको चाहिँ दृष्टिकोण के छ नेपालमा, कतिखेर यो मुलुकमा के हुन्छ थाहा छैन। त्यो सबै मिलाएर लिएर जाने हैसियत भएको नेता शेरबहादुर देउबा र यो टिम हो। त्यस कारणले यो सबै यही ठाउँमा हुनुहुन्छ र भोलि ठुलो पार्टी, बलियो पार्टी काङ्ग्रेसको सबै मिलाउने हामीले
त्यो त ठिक छ कि मूलत चाहिँ तपाईँ मन्त्री हुँदाखेरि विद्यार्थी भएको गगन थापा, अरू प्रधानमन्त्री हुँदाखेरि भर्खर जन्मिएको गगन थापा, भर्खर भर्खर बामे सर्दै गरेको गगन थापाको नेतृत्व स्वीकार्न नसक्नु मात्रै भएन यहाँहरूले।
नसक्ने होइन। हेर्नुहोस्, यो गगन थापाजीले आफूलाई कस्तो गर्नुभयो भने सुन्नु, के स्वीकार्ने भने यस्तो गलत काम सुन्नुहोस् त, तपाईँले थाहा पाउनु भएन गगन थापाजीले कृत्रिम तरिकाले विशेष महाधिवेशन गरेर चाहिँ पार्टी अफिसमा आउँदाखेरि हामी बसेर उहाँलाई लखाडिदियो।
अनि स्वीकार्न नसके जस्तो देख्यो है त। खोइ त विशेष महाधिवेशन भयो, तपाईँहरू सानेपा जान सक्नु भएन, तपाईँहरूले बनाएको नि सानेपा,
के गर्नु नसक्नु, तपाईँलाई थाहै छैन, थाहा नभएको कुरा त नगर्नु न।
त्यस पछाडि जानुभयो नि तपाईँहरूको दुःखले बनाएको हो नि त्यो सानेपा।
होइन होइन, सुन्नुहोस्, होइन होइन, यो विशेष महाधिवेशन गलत हो, यो तरिकाले अगाडि बढ्नु हुँदैन भनेर चाहिँ हामी बसेका थियौँ।
गगन थापाको जति योगदान छ तपाईँको पनि योगदान त्यति छ नि,
त्यस कारणले उहाँहरू मिटिङ गर्न सुद्धा कार्यालयमा आउनु भएन, होटलमा गएर मिटिङ पछि हाम्रा नेताहरूले छोडिदिनुहोस् भने छोडिदियो। अब तपाईँलाई थाहै छैन, अलिक जानेर बुझेर कुरा गर्नु न। म त त्यो मान्छे हो नि, यहाँ आउनु नदिया हो।
होइन थाहा छ। त्यस पछाडि तपाईँहरू जान सक्नु भएन नि।
र त्यस जान सक्ने भएन।
हेर्नु त तपाईँहरूको ठुलो दुःख छ नि सानेपा बनाउनलाई।
पार्टीका नेताहरूले के भन्नुभयो भने अब जुन जुन
हेर्नु त नेपाली कङ्ग्रेस बनाउन, सानेपाको त्यत्रो भवन बनाउनलाई, पार्टी बनाउनलाई
ढङ्गले सुन्नु न, जुन जुन ढङ्गले चाहिँ यो कार्यक्रम भयो, अब हामी कानुनी लडाइँ लड्नुपर्छ र हामी त्यो तरिकाले हिँड्नुपर्छ भन्ने नेताहरूले भन्नुभयो, हामीले छोडिदियो। घाँस काट्न बोला हो, दाउरा खोज्न बोला हो, यार गीत गाउन बोला हो।
तपाईँहरूलाई
यो त पार्टीलाई सँगै हाँकेर देशभरि नेता कार्यकर्ताको मनोभावनालाई समेटेर के कति कमी कमजोरी कसका कारणले भएको छ त्यो कुरालाई छानबिन गरेर निष्कर्षमा पुग्ने कुरा हो नि, बोलाएको कुरा हुन्छ।
हेर्नु न, यत्रो ठुलो पार्टी नेपाली कङ्ग्रेस 2007 सालमा स्थापना भएको, राणा फ्याँकेको, प्रजातन्त्र ल्याएको, फेरि प्रजातन्त्र ल्याएको, यत्रो पार्टी आज फुट्नुपर्ने स्थिति छ।
सुन्नु फेरि सुन्नुहोस्, फुट्नुपर्ने होइन, यो फुट्नुपर्ने स्थिति कहाँबाट?
दुईटा कङ्ग्रेस त भइसक्यो त। हेर्नु त
सुन्नुहोस्, तपाईँले भनेको कुरा सत्य हो, मानसिक रूपमा दुईटा हुन लाग्यो, त्यो नहोस् भन्नका लागि हाम्रो प्रयास हो, निरन्तर प्रयास। अब सुन्नुहोस्, के पृष्ठभूमिमा विशेष महाधिवेशन सम्पन्न भयो? नेपालमा पुराना राजनीतिक दलहरूलाई सिद्ध्याउने र नयाँहरू कसै न कसैको इसारामा सञ्चालन गर्ने, इसाराको सरकार देशमा चलाउने, आफूले भनेअनुसार गराउने खेल अन्तर्गत जेनजी आन्दोलन होइन, जेनजी घटना घट्यो, घटना घटाइयो। त्यही घटनाको एउटा मतियारको रूपमा उहाँ प्रस्तुत हुनुभयो। सीधा कुरा, त्यो घटनाको मतियार सुन्नुहोस्, यहाँ मेरो कुरा सुन्नुहोस्।
गगन थापा परिचालित हुनुभयो।
उहाँलाई अहिले आदरणीय नेता शेरबहादुर देउवाको घर जलाउने कुरादेखि लिएर विभिन्न घटनामा उहाँलाई दोष लगाएर धेरै पार्टीका नेताहरू, देशका बुद्धिजीवीहरू, नेपाली काङ्ग्रेसभित्रका युवा पिँढीहरू धेरैले भनिरहनु भएको छ, उहाँले होइन भन्न सक्नु भएको छैन, नम्बर एक। दोस्रो कुरा, शेरबहादुर देउवाज्यूलाई साङ्घातिक आक्रमण गरेर मरणासन्न अवस्था भइरहेको बेलामा पनि कार्य सम्पादन समितिको बैठक हुँदा उहाँ चाहिँ महामन्त्री हुनुहुन्थ्यो। उहाँले एक शब्द समेत त्यहाँ उहाँको स्वास्थ्य लाभको कामना शुद्ध गरेको छैन त्यो समितिले, त्यो पनि एउटा प्रमाण हो। त्यसकारणले अहिले यो विषम परिस्थितिमा जसरी भए पनि यो कसै न कसैको इसाराबाट देशका सबै राजनीतिक दलहरूलाई कमजोर बनाएर उहाँहरूले भनेको जस्तो शासन सञ्चालन गर्ने रणनीति अन्तर्गत विशेष महाधिवेशन भएको हो। जे जे भए पनि ल हाम्रा नेताहरूले हामी बिच पिएर भए पनि जस्तो परिस्थिति आए पनि काङ्ग्रेस एकताको नाउँमा हामी तयार छौँ सहकार्य गर्न। तर मैले अघि भने जस्तो त्यो दुईटा कुरा, त्यसपछि यो निर्वाचन समितिको कुरा, त्यसपछि अनुशासन समितिको कुरा, फेरि क्रियाशील छानबिन समितिलाई मिलाएर बनाऊ, तपाईँ नै सभापति बन्नुहोस् र 15औं महाधिवेशनमा जाउँ, तर यो निष्पक्ष ढङ्गबाट हुने गरी जाउँ। हामी यसलाई अर्को पार्टी बनाउने पक्षमा पनि छैनौँ, हामी कतै तपाईँहरूलाई चाहिँ नमानेर हिँड्ने पक्ष पनि हामी हुन्नौँ, तर यो कुरा मान्नु पर्यो भन्दाखेरि उहाँले यो कुराको कुनै सुनवाई गर्नुभएको छैन। लिखित रूपमा पनि गएको छ, नेताहरूबाट त्यो कुरा छलफल पनि भएको छ। उहाँले तयार नभइसकेपछि तपाईँले अघि भन्नुभएको जस्तो 29 गतिको भेला, राष्ट्रिय भेला, प्राध्यापक डाक्टर पूर्व महामन्त्री शशांक कोइरालाजीको संयोजकत्वमा त्यो सम्पन्न हुँदैछ। त्यो भेलाको अघिल्लो दिनसम्म पनि पार्टीलाई एक ढिक्का बनाएर लिएर जाने र यी सामान्य कुराहरू पनि उहाँले चाहिँ मान्नुभयो भने पार्टी एक भएर अगाडि बढ्यो, होइन भने ठुलो पार्टी, बलियो पार्टी, पुरानो पार्टी र सशक्त पार्टी र देशभरि सबै राजनीतिक दलहरूलाई मिलाएर लिएर जान सक्ने अभिभावकीय भूमिका निर्वाह गर्ने पार्टी यो देशलाई सङ्कट परेको बेलामा दह्रोसँग सबैलाई समेटेर लाने हिसाबले 29 गतेबाट नेपाली काङ्ग्रेसले अर्को नयाँ कार्यदिशा अगाडि बढाउँछ।
हतियार त यहाँहरूले तगडै बनाउनु भयो। बीपी कोइरालाले पार्टी नेपाली काङ्ग्रेस स्थापना गर्नुभयो, आज बीपीकै छोराबाट पार्टी उहाँकै नेतृत्वमा पार्टी फुटाउँदै हुनुहुन्छ होइन?
सुन्नुहोस्, फेरि पार्टी फुट्ने पार्टी बनाउने कुरा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पार्टी बनाउने कुरा, पार्टी फुटाउने कुरा होइन।
हतियार त तगडै बनाउनु भयो तपाईँहरूले।
बीपी कोइरालाको छोराको मात्रै कुरा होइन। यो देशमा नेपाली काङ्ग्रेसका संस्थापक नेताहरू अधिक सबै अहिले भएका नेताहरू यहीँ हुनुहुन्छ। उहाँहरूले यी नेताहरूलाई खरानी दस्ता भनेर आरोप लाउनु भयो। तपाईँ मिडियाका साथीहरूले यति त थाहा होला नि, उछाल्ने मात्रै कुरा नगर्नुहोस् न, त्यति त पढायो होला नि तपाईँले भने। खरानी दस्ता भनेको छ, जसको कारणले देशमा नेपाली काङ्ग्रेस बनेको छ, जसको कारणबाट, जसको परिवारको कारणबाट, जसको मिहिनेतको कारणबाट यो देशमा प्रजातन्त्र स्थापना, पुनर्स्थापना र संस्थागत रूपमा विकास गर्ने काम भएको छ र मुलुकमा सबैलाई समेटेर एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने शक्तिशाली पार्टीको रूपमा यो अगाडि बढेको छ। ती नेताहरूलाई त्यसरी गाली गर्न पाइन्छ? र उहाँहरूको दाउ के हो भने यी पुराना नेताहरूको कारणबाट काङ्ग्रेस धेरै बलियो भयो। विदेशीले भने नमान्ने, कसैले भने नमान्ने, नेपाली जनताले भने मान्ने, नेपाल राष्ट्रका लागि मान्ने, नेपालको विकासको लागि मान्ने भइसकेपछि यी चटकेहरूलाई प्रयोग गरे। चटकेहरूलाई प्रयोग गरेर काङ्ग्रेस भड्खालामा लान खोज्दाखेरि यसबाट जोगाउनका लागि फेरि हिजो संस्थापन काङ्ग्रेसको संस्थापक नेताकै छोरा र अरू पनि संस्थापक नेताको छोराहरू मात्रै होइन, यो समूहमा देशभरिका बलियाबाङ्गा, गतिला, पुराना पार्टीमा ठुलो योगदान गरेका, मुलुकलाई हाँकेका र अधिकांश चुनाव जितेका मान्छेहरू यो पार्टीमा छन्।
के प्रश्न सोध्नु दास हुनु हो? के प्रश्न सोध्नु लास हुनु हो? के प्रश्न नसोधिकन तपाईले गरेका अनैतिक गतिविधिमा ताली ठोक्नु मात्रै काङ्ग्रेस हो? सानेपामा बस्नु मात्रै काङ्ग्रेस हो? आज यो मञ्चमा उभिएका कोही नेताको एउटा काण्ड देखाइदिनु। तपाईँ आज अरूलाई पढाउँदै हिँड्नुहुन्छ, तर तपाईँको गतिविधि तपाईँलाई पढाउन होइन, तपाईँलाई पनि हामीले त्यहाँबाट लखट्न पर्ने गतिविधि गर्दै हुनुहुन्छ। श्रद्धेय सभापतिज्यू, तपाईँले त आफ्ना अग्रजहरूलाई सम्मान गर्नु भएन, तपाईँले त आफ्ना अग्रजहरूलाई देखाउनु पर्ने भूमिका देखाउनु भएन। तर हामी संयमित छौँ, हामी संस्कार भएका छौँ, हामीले हाम्रा अग्रजहरूलाई मान्न सिकेका छौँ, अग्रजहरूको बाटोबाट हिँड्नुपर्छ भन्ने संस्कार हामीलाई सिकाइएको छ। म तपाईँलाई केही प्रश्न गर्न चाहन्छु। तपाईँ आज जुन कुर्सीमा विराजमान हुनुहुन्छ त्यो कुर्सी लाखौँ शहीदहरूको, लाखौँ काङ्ग्रेसी शहीदहरूको त्याग बलिदान र लाखौँ परिवारका सन्तान गुमाएर आर्जित कुर्सी हो। के त्यो कुर्सी तपाईँको मात्रै हो? त्यो कुर्सी हामी जस्ता नेपाली काङ्ग्रेसमा भविष्य खोजिरहेका लाखौँ युवाको पनि हो। त्यो कुर्सीमा बसेर निरङ्कुश काङ्ग्रेस बनाउन तपाईँलाई छुट छैन। तपाईँले प्रश्नहरूको उत्तर दिनुपर्छ। के काङ्ग्रेस सानेपामा बस्नेहरूको मात्रै हो? आज यो हलमा भएका आम इमान्दार कार्यकर्ताहरूको पनि काङ्ग्रेस हो। यी आम इमान्दार कार्यकर्ताहरूलाई प्रश्न दिने हैसियत तपाईँले राख्न सक्नुहुन्छ? तपाईँ जुन निरङ्कुश तरिकाले पार्टी चलाउँदै हुनुहुन्छ र मै हुँ सर्वै सर्वा भन्ने तपाईँको जुन शैली छ, यो शैलीलाई तपाईँले सुधार्नुपर्ने समय 28 गतेसम्म छ। 28 गतेसम्म हामी तपाईँको पर्खाइमा छौँ। तपाईँको काँधमा ठुलो पार्टी मिलाउने जिम्मेवारी पनि छ। आज श्रद्धेय नेताहरू यो मञ्चमा उभिनु भएको छ। के श्रद्धेय नेताहरूलाई तपाईँले सामाजिक सञ्जालद्वारा भ्रष्ट भन्नुहुन्छ? आज यो मञ्चमा उभिएका कोही नेताको एउटा काण्ड देखाइदिनुहोस् जसले भ्रष्टाचार पुष्टि गर्न सकोस्। यो तपाईँलाई मेरो खुल्ला चेतावनी हो। सक्नुहुन्छ? आज डाक्टर शशांक कोइरालाले कुनै भ्रष्टाचार गरेको छ भनेर तपाईँले भन्न सक्नुहुन्छ? आज यो मञ्चमा आश्रित श्रद्धेय नेताहरूले कुनै सार्वजनिक पदमा बसेर आफ्नो पदको दुरुपयोग गर्नुभएको छ भनेर भन्न सक्नुहुन्छ? तर ती यस्ता हजारौँ प्रश्न तपाईँप्रति तेर्सिएका छन्, तपाईँ मन्त्री हुँदाखेरि तेर्सिएका छन्, तपाईँको गतिविधिप्रति तेर्सिएका छन्। म श्रद्धेय सानेपामा बसेर यो काङ्ग्रेस हाँक्ने सभापतिलाई पूर्ण एकपटक चेतावनी दिन चाहन्छु। तपाईँको यो निरङ्कुश, किनभने काङ्ग्रेस लोकतन्त्र हो, काङ्ग्रेसमा प्रश्न मर्दैन र हामी जस्ता आम युवाहरू प्रश्न गर्न तयार छौँ। तपाईँलाई प्रश्न के तपाईँले सम्पूर्ण युवा प्रश्न गर्ने युवाहरूलाई लास र दास बनाउन खोज्नु भएको हो? तपाईँले के शब्द प्रयोग गर्नुहुन्छ लास र दास भनेको? के प्रश्न सोध्नु दास हुनु हो? के प्रश्न सोध्नु लास हुनु हो? के प्रश्न नसोधिकन तपाईँले गरेका अनैतिक गतिविधिमा ताली ठोक्नु मात्रै काङ्ग्रेस हो? सानेपामा बस्नु मात्रै काङ्ग्रेस हो? सानेपाभन्दा बाहिर भएका तमाम कार्यकर्ता जो इमान्दार छन् ती सबै काङ्ग्रेस हुन्। तिनको जिम्मा तपाईँले लिन सक्नुहुन्छ भन्ने कुरा त तपाईँले अपुष्ट बनाइसक्नु भएको छ। जनतामाझ काङ्ग्रेस विश्वासिलो, यो राष्ट्र अहिले कस्तो सङ्कटमा छ तपाईँले त्यो अनुभूति गर्नुभएको छ।
राष्ट्रमा धार्मिक आन्दोलन चरम रूपमा प्रस्तुत भइरहेको छ। सत्तारूढ दलले निरङ्कुशता रूपमा विभिन्न कार्यहरू गर्दैछ। यस्तो समयमा थप सशक्त काङ्ग्रेस, थप सशक्त, थप दृढ र सब विश्वासिलो बन्नुपर्ने, तर आज दुर्भाग्य तपाईँको नेतृत्वको काङ्ग्रेस इतिहासकै सबैभन्दा कमजोर अवस्थामा पुगेको छ र हामी बाहिर गएर भन्दा पनि हाम्रो मुन्टो निहुराउनु परेको छ। त्यसकारण म फेरि पनि आग्रह गर्न चाहन्छु र चेतावनी पनि दिन चाहन्छु, किन तपाईँले युवा भनेर आफ्नो टाउको 20औं वर्ष बेचिसक्नुभयो, अब हामी युवा आइसक्यौँ काङ्ग्रेस चलाउन। तपाईँले यी प्रश्नहरूको जवाफ 28 गतेभित्र दिनु भएन भने र श्रद्धेय नेताहरूलाई सम्मानपूर्वक पार्टीमा ल्याउने र जोड्ने काम गर्नु भएन भने खबरदार श्रद्धेय नेता गगन थापाज्यू, तपाईँलाई हामी जस्ता हजारौँ युवाहरू सानेपा आएर यस्ता प्रश्नले घेर्नेछौँ र त्यो प्रश्नले घेरेका दिन तपाईँ निकै एक्लो हुनुहुनेछ। तपाईँले ती प्रश्नको जवाफहरू तयार पारेर राख्नुहोला। यति भन्दै पुनः एकपटक म यस हलमा आश्रित सम्पूर्ण आदरणीय लोकतन्त्र प्रेमी साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो श्रद्धेय सभापति आदरणीय नेता श्री शेरबहादुर देउवा उपचारका क्रमबाट केही दिनमा फर्केर नेपाल आउँदै हुनुहुन्छ। उहाँको भव्यतापूर्वक स्वागत गर्नका निमित्त सम्पूर्णलाई त्रिभुवन विमानस्थलमा निम्तो पनि दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।